अनि वन कार्यालयको नम्बर लिएर अनि हजुरहरूले।
लाटो भएर चाहिँ यत्तिकै बस्छ होइन, हामीलाई समाउने टेक्निक थाहा छ नि त।
नमस्कार, यति बेला हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11 खानाभरान सिमलटारमा आएका छौँ र एउटा सर्प यहाँ छिर्यो भनेपछि
यहाँबाट निस्किएको त छैन नि, हजुरहरू यहीँ बसिरहनु भएको होइन र? होइन, यस्तो पनि हुनसक्छ नि त। हामीले त 18 फिट लामो सर्प समात्छौँ, यो सर्प सानै लाग्छ, सानै लाग्छ हामीलाई। ए, टाउको सानो, जिउ
त्यहाँबाट त्यो पाइपमा छिर्छ, यताबाट यो गर्नु त्यो पाइपमा छिर्छ।
यता मैले देखेँ, यता।
लानु न।
है, शान्त शान्त शान्त।
हो, त्यही छ।
लाइट
घरभित्र पसेको सर्पलाई समाउन उहाँहरूले प्रयास गरिरहनु भएको छ।
मोबाइल ल्याउनु, मोबाइल ल्याइदिनु।
समाइसक्नुभयो, समाइसक्नुभयो, सफल बनाउनुभयो।
समाइसक्नुभयो।
मकवानपुर जिल्ला हेटौँडा खानु भने 11 मा हाम्रो कुमारको घरभित्र पसेको सर्पलाई।
हेर्नु, यो धामन सर्प है, धामन, यसलाई चिनिराख्नु। यसको टाउको सानो अनि पुच्छर सानो हुन्छ है। अनि यो अविषालु सर्प हो।
पुच्छर र टाउको सानो सानो नि।
मोबाइल ल्याउनु त।
समात्नु।
यो सर्पले टोकेको खण्डमा चाहिँ कसैलाई पनि केही पनि हुँदैन है, तर पनि।
सर्पले टोकिहाल्यो भने चाहिँ हामी अस्पताल चाहिँ जानुपर्छ, नजिकैको सरकारी अस्पताल है। किनभने हजुरहरूले त सर्प चिन्नुहुन्न नि त।
चिन्दैन, त्यही भएर तपाईँहरूले बोलाउनु।
हो। अनि यसलाई मैले अहिले शान्त बनाइरहेको हो कि, यो अलिकति छटपटिरहेको छ, यसलाई पहिला शान्त बनाइरहेको छु मैले। यो बिन बजाउँदा नाच्छ भनेर भन्छन् मान्छेले, यो गलत कुरा हो है। बिन बजाउँदा यो नाच्दैन, यो भ्रामकता हो।
आमाले देख्नुभयो,
धामन यो त अविषालो भइहाल्यो
हजुर
अनि हामी खाना खाइरहनु भएको थियो, अनि
है।
आयो।
यताबाट आएर
हजुर
अनि फेरि मैले गरुड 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 भने अनि त्यहाँ
विषालु हुन्छ,
यो चाहिँ मैले तपाईँलाई चाहिँ
पस्यो।
सिधै छिऱ्यो कि
हजुर हजुर
उता 100 नम्बरमा फोन गरेर अनि वन कार्यालयको नम्बर लिएर तपाईँहरूलाई फोन गरेँ मैले।
अनि त्यहाँ पसेर बल्ल बल्ल निक्ल्यो। अनि कता जाँदा हामी चाहिँ पछि पछि आयौँ।
मलाई त थाहा
अनि फुत्तै भित्र पस्यो कि पहिले हामीले देखे हो।
हजुर हजुर हजुर।
यो झ्यालबाट चाहिँ
हजुरको नाम आमा?
हजुर, मेरो धनकुमार दाहाल।
हजुरको नाम? धनकुमारी दाहाल।
अँ।
लाग्यो त्यहाँ सानो डाँडा
अनि हजुरको सर?
कुमार विश्वकर्मा
हजुर, हजुरको सर नाम? हजुरले पनि पर्खिरहनु भएको थियो है,
उहाँले फोन गर्नुभयो।
निर्जल तामाङ हो मेरो।
हजुरले फोन गरिदिनु भएको होइन?
हजुर, मैले 100 नम्बरमा फोन गरेर अनि वन कार्यालयको नम्बर लिएर अनि हजुरहरूले फोन गरेको मैले।
हजुर हजुर, भाइले
डराउनु पर्छ
होइन।
मानवताको हिसाबले अब उहाँहरू पनि डराइरहनु भएको थियो, आफैले फोन गरेर अनि 100मा फोन गऱ्यो, अनि त्यहाँबाट तपाईँको वन कार्यालयको नम्बर दिनुभयो उहाँहरूले, अनि त्यहाँबाट तपाईँहरूको नम्बर दिनुभयो उहाँहरूले।
हजुर, निर्जल तामाङ हजुर नाम।
हजुर हजुर, हजुरहरूले चिनिनु भएको त हामीले चिन्नु चाहिँ अलिक गाह्रो हुन्छ यो सर्पहरू, त्यही भएर मैले तपाईँहरूलाई फोनै गर्छु कि रिस उठिरहनु भएको छ होइन, मार दिनु भएन नि त।
हो। यो सर्पको धामन, नेपालीमा धामन, अङ्ग्रेजीमा ऱ्याट स्नेक र किसानको साथी।
अङ्ग्रेजीमा ऱ्याट स्नेक, यसले मुसा खान मनपर्छ, खेतमा बस्ने सर्प हो फेरि।
विशेष गरी मुसा र भ्यागुता यसले एकदम रुचाउनु भएर विशेष गरी धान खेतबारीमा हुन्छ, खेतबारी मानिसको घर छेउछाउमा हुन्छ, त्यहाँदेखि खेतबारीमा जाने मुसा भ्यागुता खाने, फेरि यसो खोज्दै आउँदा त्यो घरभित्र छिर्छ कि कहिलेकाहीँ।
हजुर हजुर
हजुर हजुर,
यो लाटो भएर चाहिँ यत्तिकै बस्यो होइन, हामीलाई समाउने टेक्निक थाहा छ नि त, हामीलाई एक्सपिरियन्स छ, त्यही भएर हो है।
हो हो,
यो लाटो पनि हुँदैन। अनि त्यसपछि हामीसँग मन्त्र पनि छैन फेरि, तन्त्र मन्त्र केही पनि गरे होइन है।
तन्त्र मन्त्रले समाउन सकिँदैन है।
अहिले हेर्नु त मन्त्र होइन, अहिले हामीले चाहेको भए हजुरहरूलाई मूर्ख बनाउन सक्थ्यौँ।
र
हेर्नु त, म माता हो, म बाउ हो, म महादेव हो, मैले मन्त्र गरे।
लामटारमा पनि हाम्रो उहाँ मकवानपुर जिल्ला लामटारमा पनि यस्तै समातेर माता दुईजनाले।
त्यो अविषालु सर्प समाते हो, गोमन सर्प आयो भने मातालाई पिता बनाइन्छ।
अब जस्तो हामीले सर्प समातिरहेको छौँ नि, प्लिज तपाईँहरूले चाहिँ यो देखेर दुईजना दाजुभाइहरू आएको थियो, समाउन सक्दो रहेछ, समाउन हुँदो रहेछ भने चाहिँ नसमाउनु होला, किनभने हामीले यो ट्रेनिङ लिएर जानकारी लिएर समाउन सक्नेहरू सिकेर गरेको हो।
हजुर,
यो सर्प समाउनु चाहिँ कसैले पनि हुँदैन है, नजानिकन।
होइन, हामी सर्पदेखि चाहिँ अति डराउने। म त हामी त्यहाँबाट चाहिँ हरेक गरेर पनि धपाउँथेँ यसलाई, डराएर मात्रै भाइले फोन गर्न लगाएको।
हजुर हजुर हजुर। यो ठ्याक्कै यो ठाउँको नाम के भन्छ बुवा?
यो खानु भनेको सिमलटार रापति चोक।
खाना भने रापति चोक, रापति चोक भन्छ है। अघि सर्प यहाँ देख्दा जुन भएको थियो, अहिले सर्प हामीले समातिसकेपछि तपाईँहरूलाई कस्तो अनुभव भयो?
धेरै राम्रो, हामी त धेरै राम्रो खुसी
अब चाहिँ हामी तपाईँहरूलाई कल गर्छौँ।
अनि हाम्रो नम्बर फैलाइदिनु है, सर्प कहीँ आयो भने हामीलाई खबर गरिदिनु होइन। अनि घाइते कसैले हानेर चोटपटक लगाएर चाहिँ खबर नगर्नु है, किनभने
यसो फैलाइदिनु होला, सर्पलाई नहानिकन नहिर्काइकन जहाँ छ त्यहीँ छोडिदिएर हामीलाई खबर गरिदिनु।
यो एरियाभित्र कहीँ कसै यस्तो छ भने म तपाईँहरूलाई कन्ट्याक्ट गरिहाल्छु।
हामी देख्न साथ अरूहरूलाई फोन गरिदिनु।
हस्।
ल हेर्नु त कति मजाले पसेको, यो अँध्यारो ठाउँमा आफै पस्छ। ल